टिकटकबाट अलिअलि चिनिने भएकी थिए, म्युजिक भिडियो सिडियो खेल्न पनि थालेका थिए, डिभोर्स गरिसे, अलिअलि पैसाको मुख देख्न थालेपछि किन चाहियो बुढो, लाज नभए नकचरी, बुढोले उहाँ त्यत्रो मेहनत गरेको छ, यो चाहिँ अर्कोसँग पल्किरहेको रहेछ। यस्ता चरित्रहीन आइमाईलाई त सामाजिक बहिष्कारै गर्नुपर्छ। त्यस्तो खालको लुगा लाएर के देखाउन खोज्या हो हामीलाई पनि थाहा छ नि। यस्तो उत्ताउली केटीलाई किन गर्नु पर्यो सकारात्मक कमेन्ट? ए यसले त दोस्रो बिहे पो गरिछे, थुक्क गोल्ड डिगर। पहिला एउटालाई फसाई अहिले अर्कोलाई, हेरौँला यिनीहरूको बिहे कति टिक्दो रहेछ। केटा फसेन त अब। ए यसले हाम्रो नेतालाई यस्तो भन्ने, अब यसलाई हामीले जानेका छौँ, तेरो फिल्मै बहिष्कार, तेरो अनुहारलाई तेरो शरीरलाई लिएर जे पाए त्यही बोलिदिन्छौँ, तेरो चरित्र हत्या गरिदिन्छौँ। पछिल्लो समय सामाजिक सञ्जालहरूमा देखिने रियाक्सन कमेन्ट्सहरूको सानो रिप्रेजेन्टेसन मात्र हो यो। Digital right group body and डेटाले 240 जना पार्टिसिपेन्टमा गरेको एउटा स्टडीले के देखाउँछ भने नेपालमा अनलाइन इन्टरेक्सनको समयमा 46% युजर म्याक्सिमम वुमन र जेन्डर माइनोरिटिजले अब्युजिभ कमेन्ट, 44%ले नेम कलिङ अनि 49%ले हेट कमेन्ट फेस गर्नुपर्ने अवस्था छ। यो कुरालाई ध्यान दिएर विचार गर्ने हो भने नेपालमा एक्चुअली सामाजिक सञ्जालहरू असामाजिक सञ्जाल हुँदै गएको भन्ने देखिन्छ। भन्ने नै हो भने हाम्रो सोसाइटी पेट्रियार्कल छ, पुरुष प्रधान छ, जसले गर्दा पुरुषहरू महिलाभन्दा शक्तिशाली हुन् अथवा पुरुषहरू महिलाभन्दा सुपेरियर हुन् भन्ने मेन्टालिटी एकदमै हाबी छ। र यो मेन्टालिटीबाट छुटकारा पाउन र जेन्डर इक्वालिटी भन्ने कुरालाई इन्स्योर गर्नको लागि हाम्रो समाजले पहिलेदेखि स्ट्रगल गर्दै आएको पनि छ। यसका लागि विभिन्न पहलहरू पनि हुँदै आएका छन्। महिला कोटा, महिला शिक्षा, महिलाका नाममा घर जग्गा पास गर्दाखेरि कर छुट, यस्ता यस्तै सकारात्मक विभेद अथवा पोजिटिभ डिस्क्रिमिनेसनका प्रावधानहरूलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। कुनै पनि समाजमा महिला अथवा लैङ्गिक अल्पसंख्यकमाथि हुँदै आएको विभेदलाई घटाउने र अल्टिमेटली हटाउने अपेक्षा राख्छौँ भने त्यहाँ हामीले इन्स्योर गर्नुपर्ने एउटा बेसिक कुरा भनेकै स्वतन्त्रता हो। आफ्नो कुरा राख्न पाउने स्वतन्त्रता, आफूलाई मन लागेको काम गर्न पाउने स्वतन्त्रता, डिसिजन मेकिङमा आफ्नो धारणा राख्न पाउने स्वतन्त्रता जस्ता कुराहरू। र प्रेजेन्ट कन्टेक्समा यो कुराको अनुभूति गराउने एउटा गतिलो माध्यम भनेको विभिन्न सामाजिक सञ्जालहरू हुन्। तर प्रब्लम के छ भने यो एउटा आइडियल सिचुएसन हो। रियालिटीमा यो काम इम्प्लिमेन्ट गर्नको लागि फलामको चिउरा चपाउनुभन्दा पनि गाह्रो हुँदै गएको देखिन्छ। जहाँ इन्टरनेट बेस्ड टेक्नोलोजिकल प्लेटफर्महरू इम्पावरमेन्टको माध्यम बन्नुपर्ने थियो, त्यहाँ यी प्लेटफर्महरू कसरी र किन हिंसा, अपराध, घृणा फैलाउने माध्यम बनिरहेका छन्। सामाजिक सञ्जालमा उठेको एउटा सानो फिलिङ्गोले कसरी दिशाहीनता र नीतिहीनताको विकराल डढेलोको रूप लिँदैछ र यसबाट बच्न इन्डिभिजुअल लेभल, कम्युनिटी लेभल र पोलिसी लेभलबाट के कस्तो अप्रोच लिएर अगाडि बढ्न सकिन्छ होला भन्ने क्वेसनको आन्सर खोज्ने प्रयास स्वरूप आजको भिडियो तयार पारिएको छ, जसको सुरुवात गरौँ किन र कसरी भन्ने प्रश्नको उत्तर खोज्ने प्रयासबाट। सामाजिक सञ्जालहरू असामाजिक सञ्जाल बन्दै गएका छन् भन्ने कुरा पुष्टि गर्नको लागि हामीले बेला बखतमा देखिरहने, सुनिरहने यस्ता किसिमका हेडलाइनहरू नै काफी छन्। सामाजिक सञ्जालमा केही मान्छेहरू कति तलसम्म गिरेर दोस्रो व्यक्तिको मानमर्दन गर्छन् भन्ने कुराको उदाहरण केही समय अगाडि एलिना चौहान, समीक्षा अधिकारी, रिचा शर्मा जस्ता कलाकारले चलाएको डिजिटल भण्डाफोर अभियानले पनि हदैसम्म प्रश्न बनाएको छ। हामीले टाइम टु टाइम सुनिरहेको हुन्छौँ नि, social media is the reflection of our society भनेर। हो, यो किन भन्ने कुराको मुख्य आन्सर नै यही हो। सामाजिक सञ्जालमा अहिले जे देखिरहेको छ त्यो हाम्रै सोसाइटीको रिफ्लेक्सन हो। हुन त यो सुन्दै गर्दा धेरैजनालाई लेक्चरै दिन थाल्यो यार यो ब्रोले भन्ने लाग्ला, तर वास्तविकता के हो भने हामीमध्ये धेरैजनालाई हामी जति नै आधुनिक छौँ जस्तो लागे पनि हामीभित्र यो पितृसत्तात्मकता किराले जरा गाडेर नै बसेको छ। अझै पनि धेरै घरहरूमा छोराको घर छिर्ने समय र छोरीको घर छिर्ने समय फरक फरक छ। खाने तरिका, बोल्ने तरिका, लाउने कपडा, हाँस्ने तरिका, छोरी मान्छेहरूलाई त्यहाँ अदृश्य एस्ट्रिक झुन्ड्याएकै हुन्छ, शर्तहरू लागू हुनेछन् भन्ने। जेन्डर माइनोरिटिजको त एक्जिस्टेन्सलाई नै एक्सेप्ट नगर्ने टिके विद्वानहरू हरेक दोस्रो चिया पसलमा भेटिन्छन्। मेरो पर्सनल अब्जर्भेसन चाहिँ यो शर्तहरू लागू हुनेछन् वाला ट्यागलाइनले चाहिँ महिलाहरूको सेल्फ कन्फिडेन्स नै डाउन गराइदिँदो रहेछ र महिलाहरूमा अटोमेटिकल्ली हामी पुरुषभन्दा इन्फेरियर छौँ है भन्ने फिलिङ डेभलप गराइदिँदो रहेछ। हामीले सुनिरहेको हुन्छौँ नि, केटी मान्छे भइसकेपछि त यति कुराको ध्यान राख्नुपर्छ नि, यति त सहनुपर्छ नि वाला डायलगहरू। हो, यो डायलगको मूल कारण नै यही रोकटोक हो। अपब्रिङ्गिङमा नै हामी इन्फेरियर छौँ है भन्ने कुरा इन्जेक्ट गरिदिइसकेपछि आफूमाथि भएको भाइलेन्स, हरासमेन्टको प्रतिवाद महिलाहरूले कसरी गर्ने? अनि अर्को कुरा, महिलाहरूलाई तिमी इन्फेरियर हौ है भन्ने कुरा इन्जेक्ट गरिदिइसकेपछि अब सुपेरियर को भयो अथवा पावरफुल को भयो? अफकोर्स पुरुष। अब यो कुरालाई देशकै पोलिटिकल रेफरेन्स लिएर बुझ्न ट्राई गरौँ न। पावरमा भएको मान्छेले के गर्छ? नियम बनाउँछ, नियम तोड्नेलाई सजाय दिन्छ। तर यो सबै गर्दाखेरि आफू पावरबाट हट्न नपरोस् है भनेर अनेक साम दाम दण्ड भेद लगाउँछ। कहिलेकाहीँ पावरको दम्भ पनि देखाउँछ, प्रश्न सोध्नेहरूमाथि अङ्कुश पनि लगाउँछ। सोसियल मिडियामा देखिने अधिकांश ऱ्याडिकल कमेन्टहरू, कन्टेन्टहरू, भिडियोजहरू, यी सबै कुराहरू कन्सियसली होस् अथवा सबकन्सियसली होस् आफू पावरमा छु भन्ने जनाउन र पावरमा रहिरहनको लागि प्रयोग गरिने ट्याक्टिक्सहरू हुन्। जसरी सोसियल मिडिया भन्दा पनि पुरानो राजनीति हो, राजनीति भन्दा पनि पुरानो म पुरुष हुँ, म सुपेरियर हुँ, म महिला हुँ, म इन्फेरियर हुँ भन्ने मानसिकता र यही मानसिकतालाई एम्प्लिफाई गरिदिने अथवा धेरै मान्छे सामु पुर्याइदिने माध्यम बनेको छ इन्टरनेट बेस्ड प्लेटफर्म्सहरू। यसलाई सिम्पली कसरी भन्न सकिन्छ होला भने महिलाको विचार, महिलाको स्वतन्त्रता, महिलाको यौनिकता, यी सबै कुराहरूलाई स्वीकृति दिन हिचकिचाउने समाज पहिल्यैदेखि थियो। तर प्रब्लम के भइदियो भने यो पेट्रियार्कल सोचले स्टेबल र हाई स्पिड वाइफाई पायो, जहाँ कुनै समय केही सीमित मानिसहरूले आफ्नै आफन्तजन, छोरीचेली, साथीहरूलाई व्यक्तिगत तहमा मोरल पुलिसिङ गर्थे। त्यो मोरल पुलिसिङ अहिले सोसियल मिडियामा हुन थालेको हो। आफूलाई न्यायाधीश ठान्नेहरूले महिला तथा लैङ्गिक अल्पसंख्यकहरूलाई टार्गेट गरेर पहिला पनि फैसला सुनाउँथे, तर पहिला त्यो अलिकति क्लोज्ड ग्रुपमा हुन्थ्यो भने अहिले ओपनली सोसियल मिडिया प्लेटफर्ममा हुन्छ। वाइफाईले यस्ता न्यायाधीशहरूको कार्यक्षेत्र बढाएको मात्र हो। यस्ता न्यायाधीशहरूले लाजै नमानिकन यस्तो खालको कमेन्ट गर्ने आँट चाहिँ कसरी बटुल्छन् त? त्यो बुझ्नको लागि हामीले एउटा टर्मलाई बुझ्नुपर्ने हुन्छ र त्यो हो अनलाइन डिसइनहिबिसन इफेक्ट। यसको ठेट नेपाली ट्रान्सलेसन चाहिँ के हो मलाई पनि थाहा छैन, तर यसले चाहिँ के जनाउँछ भन्दा मान्छेहरू रियल लाइफमा भन्दा सामाजिक सञ्जालमा बढी स्वतन्त्र फिल गर्छन् अनि मोस्ट अफ the time गलत तरिकामा। र यसकै फलस्वरूप मान्छेहरू इन्टरनेटमा अरू मानिसहरूको अगाडि अशोभनीय, अपमानजनक र असामान्य रूपमा प्रस्तुत हुन पुग्छन्। जोन सलरको एउटा रिसर्चलाई हेर्ने हो भने यो इफेक्ट देखिनुको पछाडि विशेष गरी छवटा मुख्य कारणहरू छन्। पहिलो कारण अनोनिमिटी, गोपनीयता। यसमा चाहिँ के हुन्छ भन्दा यो इन्टरनेट नै त हो, यहाँ मलाई कसले चिन्छ र भन्ने विश्वास। नम्बर 2 इन्भिजिबिलिटी, यहाँ मलाई कसले देख्छ र भन्ने विश्वास। नम्बर 3 एसिङ्क्रोनिसिटी, समय अन्तर। यसमा चाहिँ के हुन्छ भन्दा सामाजिक सञ्जालमा कतै कमेन्ट गर्यो भने त्यसको तुरुन्तको तुरुन्तै आन्सर दिनु पर्दैन वा भनौँ टु वे कन्भर्सेसनमा इन्भल्भ हुन पर्दैन भन्ने विश्वास। जस्तै एउटा गाली लेख्थ्यो अनि त्यसपछि भाग्दियो। नम्बर 4 सलिप्सिस्टिक इन्ट्रोजेक्सन। यो भनेको चाहिँ जसलाई टार्गेट गरेर कमेन्ट गरिँदैछ अथवा जसको बारेमा लेखिँदैछ त्यो व्यक्तिलाई कल्पनामा मात्र चित्रण गर्ने परिपाटी। नम्बर 5 डिसोसिएटिभ इमेजिनेसन। यो भनेको चाहिँ कस्तो भन्दा यो त अनलाइन त हो नि, कहाँ रियल लाइफ हो त भन्ने सोचाइ। नम्बर 6 अथोरिटी मिनिमाइजेसन। यो भने चाहिँ अनलाइन हो, यसमा नियम कानुनहरू पनि अलिकति कम लाग्छ अथवा लाग्दैन, नियम कानुनहरूको प्रभाव अलिकति कम हुन्छ भन्ने विश्वास। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो अनलाइन डिसइनहिबिसन इफेक्टले मान्छेहरूलाई स्वतः सेक्सिस्ट अथवा अब्युजिभ बनाउने होइन। मान्छेहरू अलरेडी सेक्सिस्ट र अब्युजिभ थिए, तर यो इफेक्टले चाहिँ त्यसलाई चाहिँ अझ बढाइदिने हो। त्यही अघि भनिएका छवटा कारण, कसैले देख्दैन या नियम कानुन लाग्दैन भन्ने खालको कुराहरूले। र यस्तो किन हुन्छ भन्दा यो भर्चुअल वर्ल्डमा सोसल अकाउन्टेबिलिटी कम हुन्छ अथवा कसैलाई आन्सर गर्नु पर्दैन। र कतिपय केसमा मान्छेहरूलाई मैले जुन थट प्रोसेस देखाइरहेको छु यो चाहिँ अलिकति प्रब्लमेटिक छ है भन्ने कुरा मान्छेहरूलाई थाहा नै हुँदैन, किनकि हामीले युज गर्ने सोसियल मिडियाको एल्गोरिदमले नै त्यो चिजलाई इन्स्योर गर्छ। जस्तै हामीले यो कुरा आफैले फिल गरेका छौँ, हामी केही पर्टिकुलर चिजमा विश्वास गर्छौँ भने त्यही रिलेटेड कन्टेन्टहरू मात्र हाम्रो सोसियल मिडियामा आइरहेको देखिन्छ। अपोजिङ भ्युजहरू जेनरली फिडमा आउँदैन र जसले गर्दाखेरि एउटै भ्युज एकअर्कासँग सोसियल मिडियाको थ्रु हामी साटासाट गरिरहेका हुन्छौँ र हामी इको चेम्बरमा फस्छौँ। र यो प्रब्लमेटिक कुराहरूमा पनि यही हुन्छ। यस्तै प्रब्लमेटिक विचारहरू राख्ने मान्छेहरूको एउटा इको चेम्बर बन्छ र यही इको चेम्बरमा बस्दै गर्दाखेरि सेम प्रब्लमेटिक चिज रिपिट हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै यही प्रब्लमेटिक चिज नै नर्मल हो भन्ने मान्छेलाई लाग्छ। र यसैले गर्दाखेरि केही मान्छेहरूमा नकारात्मक कमेन्ट गर्ने, अरूलाई गाली गर्ने, अब्युज गर्ने आत्मबल बढेर जान्छ। इन्टरनेट बेस्ड प्लेटफर्महरूलाई कसरी एउटा सेफ स्पेस बनाउन सकिन्छ भन्ने डिस्कसन आजबाट सुरु भएको होइन, धेरै पहिलाबाट हो। र यो अनलाइन बेस्ड प्लेटफर्महरूलाई सेफ स्पेस बनाउने एउटा मेजर च्यालेन्ज भनेकै यही एल्गोरिदम हो, किनकि यो प्रब्लमको सोल्युसन त्यो नकारात्मक कमेन्ट गर्ने, अब्युज गर्ने, गाली गर्ने मान्छेहरूलाई सजाय दिनु मात्र नभएर उनीहरूको अनलाइन इन्भाइरोमेन्ट नै चेन्ज गर्ने हुन जान्छ, जुन अत्यन्तै गाह्रो छ भन्ने कुरा हामीले सुरक्षा पन्तको कन्ट्रोभर्सी, सजन श्रेष्ठको कन्ट्रोभर्सीमा देखिसकेका छौँ। हामीमध्ये धेरैजना यस्ता किसिमका कन्ट्रोभर्सीहरू आउँदै गर्दाखेरि जे भइरहेको छ ठिक भइरहेको छैन भन्ने कुरामा मजाले बिलिभ गर्छौँ, तर यस विषयमा भोकल हुन भने हामी रिस्क लिन चाहँदैनौँ, विवादमा फस्न चाहँदैनौँ। इन्डिभिजुअल लेभलबाट नै यस किसिमको ट्रेन्डलाई कल आउट गर्ने हो भने अनि रेगुलेटरी बडिजहरूमा कम्प्लेन गर्ने हो भने यसको सोल्युसन डेफिनेटली निस्किन सक्छ। इन्टरनेट बेस्ड प्लेटफर्महरू भोइलेन्सको मिडियम बन्नुको अर्को कारण हो भिक्टिम ब्लेमिङ। अनलाइन माध्यममा कसैले उत्पीडन भोग्नु परेको छ भने घर परिवार, साथीभाइबाट पीडितमाथि नै प्रश्न गर्ने परिपाटी हाम्रो समाजमा एकदमै धेरै छ, जसले गर्दाखेरि पीडितहरूले आत्महत्यासम्मको बाटो अपनाउनु पर्ने घटनाहरू हामीले बेला बेलामा सुन्दै आएका छौँ। र यसले गर्दाखेरि अप्रेसर अथवा पीडकको आत्मबल र दण्डहीनतालाई बढावा दिन्छ। मनोविद करुणा कुँवरले खोज पत्रकारिता केन्द्रको एउटा आर्टिकलका लागि दिएको बाइट सापटी लिएर भन्ने हो भने महिलाले जे गरे पनि सहेर बस्छन् भन्ने सोच नै सामाजिक सञ्जाल दुरुपयोगका घटनाहरू बढ्दै जानु र महिला नै त्यसबाट धेरै पीडित बन्नुको मुख्य कारण हो, जसका कारण महिलाले आफूमाथि भएको अपराधबारे उजुरी गर्न त परै जाओस्, अरू कसैलाई समेत यसको बारेमा बताउँदैनन्। इन्टरनेटको पानाहरू खोज्दै जाने हो भने इन्टरनेट बेस्ड प्लेटफर्महरूलाई मिसयुज गरेर महिलाहरूमाथि भएको उत्पीडनका काली लाग्दा घटनाहरू बग्रेल्ती भेटिन्छन्। अफिसका हाकिमहरूले गरेको मेरो सङ्गत गर तिमीलाई करियरमा सेट गराइदिन्छु भन्ने खालका मेसेजहरू हाम्रै भ्युवरमध्ये कतिजनाको मोबाइलमा ढुसी परेर बस्या होला। अनसोलिसिटेड मेसेज र तस्बिरहरूले कतिजना भ्युवरहरू आजितै भइसक्नु भयो होला। यस्ता किसिमका कुरूप पक्षहरूको कथा फुकाउँदै तपाईँहरूमा इमोसनल ब्यागेज थप्ने हाम्रो इन्टेन्सन भने होइन। त्यसैले यो सबै कुरा समाजमा एक्जिस्ट गर्छ भन्ने कुरा भारी मनले एक्सेप्ट गर्दै एकचोटि सोलुसन ओरिएन्टेड पनि भइदिउँ, जसमध्ये सबैभन्दा इफेक्टिभ एउटा अप्रोच चाहिँ हरासर्सलाई कल आउट गर्नु रहेछ। यसको एक्जाम्पल एलेना चौहान, समीक्षा अधिकारी, रिचा शर्माहरूको डिजिटल भण्डाफोर अभियानले प्रष्ट देखाएको छ। प्रोफाइल पिक्चरमा छोरी र बुढीको फोटो राखेर अरूको अकाउन्टमा गएर भमिट गर्नेहरूले लौ न हजुर मेरो त अकाउन्ट ह्याक भएको थियो भन्दै गिडगिडाउँदै आएको हामीले देखेका छौँ। यसले केही हदसम्म मान्छेलाई सोसियल मिडियामा अकाउन्टेबल चाहिँ बनाउँदो रहेछ है भन्ने कुरा प्रश्न पार्यो। तर यो अप्रोच आफैमा अलिकति प्रब्लमेटिक छ भन्ने बहस पनि हामीले सुन्दै आयौँ। हरास गर्ने मान्छेहरूलाई पब्लिकली कल आउट गर्दै गर्दाखेरि निर्दोष मान्छेहरूमा पनि असर पर्न सक्छ है भन्ने बहसहरू पनि सुनिन्छ। इनफ्याक्ट यो भिडियो तयार गर्दै गर्दाखेरि हाम्रो टिममा पनि यसकै बारेमा डिस्कसन भएको थियो। मानौ कि एउटा हरासर छ जसको करतुतलाई कुनै व्यक्तिले सोसियल मिडियाबाट एक्सपोज गरिदियो र त्यो कुरा उसको श्रीमती, छोरी, छिमेकी, बाआमा सबैसम्म पुग्यो। छोरीलाई तेरो बा त यस्तो भनेर उसका साथीहरूले बुली गर्न थाले, छिमेकीहरूले हरासरकी श्रीमती भनेर बोयकट गर्न थाले, बाआमालाई क्वेसन गर्न थाले। र यहाँ एउटा क्वेसन के आउँछ भने यस्तो अवस्थामा उनीहरूको चाहिँ के दोष? एउटा साइडबाट सोच्ने हो भने यो प्रश्न जायज पनि हो। एउटा मान्छेले गरेको अपराध उसँग एसोसिएटेड अरू निर्दोष मान्छेहरूले किन भोग्नुपर्ने? तर म सोसियल मिडियामा कसरी प्रेजेन्ट हुन्छु, मैले के लेख्छु भन्ने कुरा मसँग मात्र एसोसिएटेड छैन है। यो सबै कुराहरू मेरा नजिकका मान्छेहरूसँग जोडिँदै आउने कुरा रहेछ। यो कुरा चाहिँ पीडक मेन्टालिटी भएको मान्छेहरूले बुझ्नै पर्ने हुन्छ र यो चाहिँ मेरो पर्सनल ओपिनियन हो र यो कुरा चाहिँ ओपन डिस्कसनको टपिक पनि हुन सक्ला। तर जे होस्, पीडक मेन्टालिटी भएका मान्छेहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने तिम्रो जस्तै सोसियल मिडियामा लत्रिने औँलाहरू अरूका पनि छन्। त्यसैले आफूले कमेन्ट गर्नु अगाडि एकलट आफ्नो परिवारको बारेमा पनि सोच्ने गर। तिम्रो बेहोराले तिम्रै परिवारको डेली लाइफ ह्याम्पर हुन सक्छ है भन्ने चिज पनि याद गर। तिम्रै छोरीलाई, तिम्रै श्रीमतीलाई पीडा दिने हक तिमीलाई छैन। अझ बिहे भएको छैन अनि सिङ्गल हो भने त झन् बर्बाद। यस्तो मानसिकता भएको मान्छेलाई कसले छोरी दिने? यो कल आउट गर्ने त एउटा तरिका भयो। यसबाहेक टेक्नोलोजी फेसिलिटेटेड जेन्डर बेस्ड भाइलेन्सका मुख्य पीडितहरू भनेकै महिला तथा किशोरीहरू हुन्। त्यसैले यसबाट बच्नको लागि उहाँहरूले आफ्नो डिजिटल सिक्युरिटीमा भने ध्यान दिनुपर्ने हुन्छ। आफ्नो अकाउन्टको strong password, two factor authentication, कुनै पनि हालतमा सेन्सिटिभ कन्टेन्ट सेयर नगर्ने, त्यसबाहेक आफ्नो अनलाइन प्रेजेन्सलाई आफैले रेगुलेट गर्ने बानी बसाल्नुहोस्। आफूलाई ट्याग गरिएको फोटोहरू हेर्नुहोस्, त्यसलाई फिल्टर गर्नुहोस्, आफ्नो नाम गुगल गर्नुहोस्। यसबाहेक हामीले प्रयोग गर्ने धेरै सामाजिक सञ्जालहरू फेसबुक, इन्स्टाग्राम, टिकटक आदिहरूमा कुनै युजरलाई ब्लक गर्ने वा रिपोर्ट गर्ने अप्सन हुन्छ। यो फिचरलाई कसरी प्रयोग गर्ने भन्ने बारे जानकारी राख्नुहोस्। कुनै व्यक्तिले सामाजिक सञ्जाल वा अन्य कुनै इन्टरनेट बेस्ड प्लेटफर्म मार्फत तपाईँलाई हरास गरेको छ भने त्यसलाई डकुमेन्ट गर्नुहोस्, स्क्रिनसट लिनुहोस्। नियमनकारी निकायहरूमा यसलाई प्रमाणको रूपमा पेश गर्न सकिन्छ। अनलाइन बेस्ड अपराधजन्य क्रियाकलापलाई कन्ट्रोल गर्नलाई सजिलो होस् भनेर नेपाल प्रहरी साइबर अपराध अनुसन्धान ब्युरो नामक छुट्टै निकाय छ। यसको हेल्प लिनको लागि पनि हिचकिचाउनु पर्ने कुनै कारणै छैन। पीडकलाई कानुनी दायरामा ल्याउनु भनेको तपाईँले मात्र न्याय पाउनु होइन, समाजका अन्य महिला र किशोरीहरूलाई तपाईँले भोगेको पीडाबाट जोगाउनु पनि हो। यसबाहेक कुरा गरौँ अनलाइन प्लेटफर्मलाई सेफ बनाउनको लागि कम्युनिटी लेभलबाट चाहिँ के गर्न सकिन्छ भन्ने बारे। यसका लागि गर्न सकिने सबैभन्दा महत्त्वपूर्ण र सहज काम भनेकै पीडितको पक्षमा उभिदिने हो। पीडित व्यक्तिलाई समाजमा सुरक्षित महसुस गराउनु हो। समुदाय स्तरबाट नै सामाजिक सञ्जाल वा अरू कुनै प्लेटफर्ममा हामी यस्तो खालको हरासमेन्टको पक्षमा छैनौँ भन्ने मेसेज दिन सकेमा यसले ठुलो पोजिटिभ चेन्ज लिएर आउँछ। अनोनिमस आइडीबाट प्रब्लमेटिक अथवा समस्यादायी कुराहरू पोस्ट भइरहेको छ भने त्यसलाई कलेक्टिभली रिपोर्ट गर्नु। यस्तै खालको हरासमेन्ट र प्रब्लमेटिक बिहेभियर विरुद्ध आवाज उठाएर कलेक्टिभली यस्तो इको च्याम्बरलाई तोड्न प्रयास गर्नुपर्छ। इन्टरनेट प्लेटफर्म सबैको लागि सेफ होस् भन्ने इन्टेन्सन र डिजिटल एम्पथी, त्यो भनेको दोस्रो व्यक्तिको सिचुएसनमा आफूलाई राखेर हेर्ने। यति गर्न सकियो भने पनि इन्टरनेटलाई सेफ स्पेस बनाउन सकिन्छ। इन्टरनेटमा देखिएको पर्सनालिटीलाई मात्र आधार मानेर कसैलाई जज नगर्ने, यो भर्चुअल वर्ल्ड भए पनि हामी जवाफदेही हुनुपर्छ है भन्ने मानसिकता विकास गर्ने, अरूको भावना र विचार जुन तपाईँसँग मिल्दैन त्यसलाई पनि रेस्पेक्ट गर्न सिक्ने। यो त इन्डिभिजुअल र कम्युनिटी लेभलबाट गरिने कुरा भयो। अब कुरा गरौँ नीतिगत तहबाट गर्न सकिने पहलबारे। UNFPA यो रिपोर्टलाई आधार मानेर भन्ने हो भने नेपालमा एक्जिस्टिङ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट तथा प्राइभेसी, अब्सेनिटी, डिफेमेसन जस्ता विषयलाई समेट्ने विभिन्न कानुनहरूले अनलाइन जेन्डर बेस्ड भाइलेन्सलाई लार्जर एस्पेक्टसम्म कभर गर्छन्। तर यी कानुनमा प्रयोग भएका पब्लिक मोरालिटी, अनर, डिसेन्सी जस्ता भेग टर्महरूका कारणले पीडकलाई महिलाहरूको गोपनीयता र स्वायत्तता भङ्ग गरेको अपराधमा नभई सामाजिक प्रतिष्ठामा आँच पुर्याएको भनेर सजाय तोकिने अवस्था पनि छ। त्यसैले कानुनमा रहेका अस्पष्ट शब्दहरूलाई भने स्टेक होल्डरको परामर्श अनुसार चेन्ज गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। Online sexual harassment, stalking, non consensual intimate image sharing, hate speech जस्ता कार्यहरूलाई आपराधिक क्रियाकलापको रूपमा क्याटेगोराइज गर्नका लागि कानुनमा प्रयोग भएका भाषामा भने परिवर्तन ल्याउनु पर्ने भनेर यो स्टडीले सजेस्ट समेत गरेको छ। र यसको अर्थ के हुन्छ भने टोटल्ली नयाँ ल लिएर आउनुपर्ने आवश्यकता पनि छैन, तर एक्जिस्टिङ ल इनफ पनि छैन। यो आफैमा कम्प्लेक्स सिचुएसन हो। जस्तै यो आर्टिकललाई रेफरेन्स मानेर भन्ने हो भने साइबर ब्युरो मार्फत अदालत प्रवेश पाएका सबै मुद्दा विद्युतीय कारोबार ऐन दफा 45, 46, 47मा टेकेर जबरजस्ती अनुसन्धान र अभियोजन भएको देखिन्छ र यी दफाहरूले माइक्रो लेभलमा इस्युजहरूलाई एड्रेस पनि गरेन। जस्तै यो दफा 47मा प्रयोग भएका जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने जस्ता टर्म कसरी डिफाइन गर्ने भन्ने आधार के हो भन्ने कुरा क्लियरली डिफाइन्ड छैन। यसबाहेक डिजिटल अवेरनेसलाई प्रमोट गर्ने, एक्जिस्टिङ रेगुलेटरी र ज्युडिसियल बडिजलाई स्ट्रेन्थन गर्ने लगायतका कामहरू गर्न सकिन्छ र यसका लागि साउथ एसियन र एसियन कन्ट्रिजहरूले अपनाएको अप्रोचहरू पनि नेपालको लागि प्र्याक्टिकल हुन सक्छ। जस्तै पाकिस्तानको नागरिक समाजको पहलमा 2016मा सुरु भएको होलिस्टिक सपोर्ट हेल्पलाइन, जसको सुरुवाती वर्षमा नै 16,000 भन्दा बढी कम्प्लेन रेकर्ड भएको थियो। फिलिपिन्सको सेफ स्पेसेस एक्ट 2019, जसले अनलाइन र फिजिकल भाइलेन्सलाई क्लियरली डिफाइन गरेको पाउन सकिन्छ र यो हाम्रो जस्तो देशको लागि रेफरेन्सको रूपमा पनि लिन सकिन्छ। अन्त्यमा हामीले जुन समुन्नत नेपालको परिकल्पना गरिरहेका छौँ, त्यो परिकल्पनालाई यथार्थमा परिणत गर्न सामाजिक सञ्जालको भूमिका पनि एकदमै महत्त्वपूर्ण छ। सामाजिक सञ्जाल मनोरञ्जन र सञ्चारका साधन मात्र होइनन्, जवाफदेहिता र खबरदारीका सशक्त माध्यम पनि हुन् र जिम्मेवार नागरिकको नाताले एउटा सभ्य अनि सुरक्षित डिजिटल समुदायको निर्माण गर्न प्रतिबद्ध रहौँ। आजलाई यति नै। See you on next one.